सबै जनताहरूलाई हामीले त रण मैदान हुन्छ, रगतको खोला बग्छ।
शालीनता खै, मुख छोड्ने यार, यहाँ भन्यो भने के भन्नु, दिने भनेको छ उसले, समाजमा उनीहरूलाई छोड नछोड भनेको छ त्यसले।
पक्कै पनि।
हेर्नुहोस्, भनेपछि त्यो त सबैले सुनेको छ होइन। त्यहाँ अझ मान्छेहरू हाम्रा मान्छे खैरे, हाम्रा चाहिँ नि त्यो एग्रिमेन्ट गरेका चाहिँ नि के अरे उ गरेका चाहिँ नि के अरे मिडिया खैरे, त्यहाँ चाहिँ हिजो के अरे त्यो अघि दिउँसो हिजो अस्ति सम्मान लिएर गएका मिडियाहरू खै सबलाई बोला बोला भन्ने आइमाई को हो त्यो? आफ्नो फेसबुकबाट लाइभ गर्दाखेरि कति बदनाम भयो, विश्वमा हिन्दूहरूको बदनाम भएन, कति बदनाम भयो भने
हेर्नुहोस् त कस्ता शब्दहरू बोलिएका छन् त्यहाँ।
कसको आदेशमा यो गरिँदैछ?
यो पशुपतिको बदनाम भएन। अनि पशुपतिको आँगनमा बसेर कोटीहरूको नाउँमा व्यापार गरेर चन्दा उठाएर अनि पशुपतिलाई नै बदनाम गर्ने काम गर्ने त यो मान्छेले।
चोरहरूले।
अझ पुलिसलाई गाली गर्ने, नेपाल प्रहरीलाई दुई शब्द निकालेर गाली मात्रै गरिस् भनेदेखि नि भण्डारी फेरि विचार गरेर, मैले त हिसीले भनिदिएको ला आइज बौद्धिकतामा भन्ने हो भनेदेखि, बौद्धिकतामा धन सम्पत्तिमा भन्ने हो भनेदेखि अहिले पनि आफूले कमाउन नसके पनि बाउको पैतृक सम्पत्ति अहिले पनि छ। पुलिसलाई गाली गर्ने, अझ देशका चाहिँ नि एउटा चाहिँ अनि राष्ट्र सेवकलाई गाली गर्ने, यसको औकात के छ?
सेवकलाई हेर्नु त, राष्ट्र सेवकलाई।
यसले आफ्नो छोरालाई छोरीलाई अथवा आफू यो चाहिँ प्रहरी बन्न सक्यो? प्रहरीको दायित्व के, प्रहरीको चाहिँ कर्तव्य के हुन्छ, कति दुःख हुन्छ, कति मेहनत हुन्छ, कति सङ्घर्ष हुन्छ, कति दनाप हुन्छ, कति के हुन्छ भन्ने कुरो यसले बुझेको छ। अनि मञ्चमा बसेर अर्का पैसा लुट्दै धर्मको नाउँमा हजुर जय शम्भु राधे राधे भनेर अनि यो चाहिँ त्यहाँ बसेर त्यही मञ्चबाट प्रहरीलाई गाली गर्ने, ल एउटा प्रहरीलाई गाली गरेर हेर्नुहोस् त, यसको मुख च्यातिदिन्छु भने अन्तिममा तपाईँलाई भनिदिन्छु, यसको यो मान्छेको अरू के पनि होइन, यसले अबको 84को चुनावमा चाहिँ नि चुनाव उठेर चुनाव जितेर सांसद नेता बन्ने यसको चाहिँ असाध्यै ठुलो रहर हो। यो यसलाई थाहा छ र यसका आसेपासेलाई थाहा छ। ल अब त धर्म संरक्षणको कुरा गर्छौ मसित भण्डारी, ल आऊ लास जलाउने मान्छे 12 वर्ष भयो आफ्नै खर्चले आजसम्म मान्छे पठाएको थिएँ मलाई। यो व्यवहारिक नाममा पनि यो लगाउँ, तपाईँ पनि एक महिनासम्म आएर बसिदिनुहोस्, यहाँ गर्नु यो गर्नुहोस्, तपाईँ पनि त्यहाँ गरिदिनु, अनि यो व्यापारिकको लागि अनि यो चाहिँ के अरे राज्यले गरिदिनु पर्ने काम तपाईँ पनि आउनुहोस्, अनि सँगै बसेर चाहिँ नि अनि त्यहाँ उ गरौँ, अनि त्यहाँ आउने दान सान चन्दा हुन्छ नि त्यो बेला पनि तपाईँलाई चाहिँ लास जलाउनु पुग्छ हजुर, त्यो आउनुहोस् हामीसँगै चाहिँ आज बस्नु भन्न आएका। त्यहाँ त बा अब यता लास छ, उता छम्मा छम्मा भनेका छन्, चलो आओ कुनै के भनेर गीत छ, दायाँ बायाँ छ। अब त अनाथ बालबालिका सडकमा एउटा देखिनु भएन, एउटा पनि देखिनु भएन होइन, अरबौँ पैसा उठेको छ, एउटा पनि देखिनु भएन होइन, एउटा पनि देखिनु भएन। अनाथ बालबालिकाले सुरक्षित आरक्षण पाउनु पऱ्यो। अब कोटीहोमको नाउँमा अधर्म गर्दैछु म पापी हुँ भन्ने कुरो थाहा पाएरै गरे हो त्यो मान्छेले
नेपाल प्रहरीका सुरक्षाकर्मीहरूमाथि दुई चारवटा मुक्का पनि प्रहार भएको छ।
होइन। प्रहरीले पिट्ने गरेपछि पिट्दैन यार, प्रहरी मान्छे होइन, प्रहरीको ज्यान होइन, प्रहरीको परिवार छैनन् कि प्रहरी हिन्दू धर्म मान्ने मान्छे होइन।
उनीहरूलाई प्रहरीमाथि हातपात भएको छ।
पत्रकारमाथि हातपात भएको छ, पहेँलो लुगा लगाउने वस्त्रधारीले आयोजकले पशुपति क्षेत्रलाई रणभूमि बनाउँछु भन्ने त्यसको अधिकार हो। त्यो भण्डारी त्यसको कानसम्म पुग्छ र त्यसका आसेपासे धुबौरेहरूको कानमा पुग्छ भनेदेखि यो मैले बोलेको यो क्लिपलाई त्यसको कानसम्म पुऱ्याइदिनुहोस्। धर्मको संरक्षण गर्ने व्यक्ति घमण्डका साथ भन्छु, 12 वर्षदेखि हिन्दू धर्मलाई, सनातन हिन्दू धर्मलाई संरक्षण गरिरहेको व्यक्ति एउटा व्यक्ति विनयजङ बस्नेत पनि हो। आफ्नै हातले दागबत्ती दिएर हिन्दू धर्म संस्कृति र हिन्दू परम्परा अनुसार पशुपति आर्यघाटमा ल्याएर चाहिँ भनौँ न दाह संस्कार गरिरहेको छु। हिन्दू धर्मको संरक्षण, त्यो हिन्दू धर्मको नाउँमा खोल ओढेर पशुपतिलाई रणमैदान बनाउँछु भन्ने त्यो को त, त्यो को? अनि त्यो चाहिँ धर्मको संरक्षण, त्यो उसले आफूले आफूलाई महाराज भनेर हुन्छ।
यिनी त महाराज।
प्रहरी आइसकेपछि एकपटक सोधपुछ छ अथवा केही कुरा होला गइसकेपछि उसले त्यहाँ आत्तिएर लाइभ गर, भिडियो गर, मलाई मार्न लाए लौ न गुहार गुहार भनेर किन भन्न पर्थ्यो? भक्तजनहरू हेर्नुहोस्, अब मलाई केही भयो होला, केही सोध्न खोज्नुभयो होला उहाँहरूले होइन, म एकपटक गएर आउँछु नि त, के भयो र तपाईँहरू नआत्तिनुहोस् भनेर आनन्दले अगाडि बसेर प्रहरीको अगाडि बसेर आफू जानुपर्ने मान्छे आफूले आफूलाई महाराज भन्न जान्ने अनि आत्तिएर हस्याङ फस्याङ मार्नै लागिसक्यो जस्तो गरेर भाग्या किन? त्यत्र मान्छेहरूको चाहिँ के अरे बिचमा पर्या किन होइन? गुहार गुहारलाई आओ को को छन् होइन, हामीसँग एग्रिमेन्ट गरेका पत्रकारहरू कहाँ छन् बोला भनेर त्यहाँ चाहिँ अर्को महारानी भन्दै हुनुहुन्थ्यो होइन। त्यो अराजकता हुन्छ। पिसाब फेर्न जान्ने उसले भाग्न खोज्ने, हिजो पिसाब फेर्न उतापट्टि सुमार्गीतिर चाहिँ उसले भनेको छ नि त त्यहाँ, म शौच गर्न जाँदाखेरि शौच गर्न जान लाग्दाखेरि अनि त्यहाँदेखि मलाई चाहिँ भनौँ न गौशालाका प्रहरीले चाहिँ नि सिभिल ड्रेसमा आएर त्यहाँ के अरे चाहिँ मलाई धरपकड गर्न खोज्यो अरे।
पिसा फेर्ने न्युली भाग्न लाग्नु
भाग्न खोजेपछि चाहिँ नि तपाईँ कहीँ पनि भाग्ने होइन है, एकपटक त तपाईँले चाहिँ माथि सरले बोलाउनु भएको छ, सोधपुछ एकपटक हिँड्नुहोस् भन्दाखेरि ए हो र ठिकै छ भनेर चाहिँ खुसुक्क जानु पर्दैन।
सोधपुछ गर्न।
त्यहाँबाट चाहिँ धरपकड गर्यो भनेर आएर माइक बसेर लाइभ कि लाइभ गर लाइभ गर, म मेरो चाहिँ को आउँछ भक्तजन, यत्र यत्र आँखा पल्टाएर त्यो चाहिँ हेर्दै ढाडे बिलाल जस्तो आँखा पल्टाएर हेर्नुहोस् त। अनि त्यो बिचरा सोझा चाहिँ यो धर्ममा लागेका गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्नेलाई भ्रममा राख्ने, यसले भ्रममा राखे योसँग 4-5 जना अरू छन्।
दर्शकबिन, पछिल्लो समय पशुपतिमा चलिरहेको कोटीहोमको समय अवधि पनि सकेको छ। त्यो समय अवधि सकिनासाथ नेपाल प्रहरी जो विजय कृष्णमूर्ति महाराज भनेर चिनिएका व्यक्ति थिए, चर्चामा आएका एकदमै, कुनै व्यक्तिलाई सोधपुछको लागि नियन्त्रणमा लिन खोज्दाखेरि जसरी पशुपति क्षेत्रमा नै एक किसिमको एउटा घोषणा गरेका छन्, अब यहाँ चाहिँ रणमैदान बन्नेछ भनेर जुन खालको अभिव्यक्ति अथवा घोषणा गरे, आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ व्यवहारिक सेका पिता विनयजङ बस्नेत, हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद कृष्ण सर।
पछिल्लो समय जसरी पशुपतिलाई रणमैदान भनेर घोषणा गर्ने व्यक्ति कसरी धार्मिक गुरु हुन्छन्, कुन सिद्धान्तमा यो छ र अनि यस्ता मान्छेलाई कसरी धार्मिक प्रचार प्रसार गरेको भनेर विश्वास गर्ने हामीले यी विजय कृष्ण मूर्ति महाराजलाई?
विजय कृष्णमूर्ति सुर्ती दायाँ बायाँ के के होस्, अब त्यो के पनि होइन त्यो होइन। ऊ चाहिँ नि एउटा नागरिक हो, नेपाली नागरिक। उसको नागरिकतामा भएको नाम विजय भण्डारी।
विजय भण्डारी।
अब त्यसपछि उहाँले आफ्नो नाम के राख्नुभयो, मूर्ति महाराज राख्नुभयो, अनेक राख्नुभयो। त्यो स्वघोषित उहाँले आफूलाई चाहिँ नि आफैले आफैलाई नाम राख्दै महाराज साराज भन्दै हिँड्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हिजोको जुन क्रियाकलाप उहाँले मुख छोड्नु भएको छ, आमा चकाएर मामा र मिमी भनेर उहाँले मुख छोड्नु भएको छ, भिडियोमा लाइभ छ।
पक्कै पनि, पक्कै पनि।
भनेपछि उहाँ किन आत्तिनु भएको, किन तर्सिनु भएको? उहाँसँग निस्वार्थपन थियो, धार्मिक मान्छे हो, धर्मको लागि मैले यो काम गरिरहेको छु, धर्म संरक्षणको लागि गरिरहेको छु भन्ने थियो। उहाँले केही गल्ती नै गर्नुभएको थिएन भनेदेखि आत्या किन? ए आओ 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 सबैजना बच्चा आओ, भक्तहरू हो, सबैले सबैतिर सेयर गर हाल, सबैजना पशुपति आओ, अहिले नै आओ, यहाँको चाहिँ भनौँ न गौशाला चौकिया प्रहरीले गाली गरोस् त त्यसले।
मलाई बचाओ भक्तहरू।
त्यो भण्डारीले प्रहरी कुनै पनि प्रहरीलाई एकचोटि काहीँ गर प्रहरी खबरदार, प्रहरी मुर्दाबाद अथवा प्रहरीलाई त्यसले गाली गरोस् त, त्यसको हिम्मत छ, आँट छ। लुट्ने आफू, ठग्ने आफू, दुनियाँ हजारौँ जनतालाई त्यसले झापादेखि इलामसम्म, इलामदेखि चितवनसम्म, चितवनदेखि फर्पिङसम्म यो चाहिँ नि कोटीहोम र चाहिँ के अरे त्यो सप्ताहको नाउँमा चाहिँ उसले चाहिँ भनौँ न विदेश पठाइदिन्छु, अमेरिका पठाइदिन्छु, म फलाना ठाउँमा जान ला मान्छे, म धर्मको नाउँमा जान ला मान्छे भन्दै त्यसले लुट्या कतिजना। मैले भने अस्ति त्यसले मैले पाप गर्दैछु, मैले असाध्यै चाहिँ ठुलो पाप गर्दैछु, म पापी हुँ, मैले यो ठिक गरिरहेको छैन भन्ने कुरो उसलाई मनमा थाहा थियो क्या।
पक्कै पनि।
त्यही भएर त्यो डराइरहेको, त्यो हिजो बेलुका किन डराएको?
तर यहाँ त नेपाल प्रहरीलाई उल्टै दोषी देखाइरहेको छ।
ल त प्रहरीलाई, प्रहरी राष्ट्रको अङ्ग हो हेर्नुहोस्, प्रहरीलाई कसैले त्यसले छुनु पाउँदैन, त्यसको अधिकार छैन प्रहरीले दिने। तथा नाम भन्ने प्रहरी आयो, त्यसका चाहिँ त्यो सेनाबेनाहरू थिए अझै के एक दुईजना, त्यो के मुख छाडेर प्रहरीलाई भन्दै थिए, प्रहरी जतिको तिमीहरूका बच्चा बच्ची तिमीहरू एकपटक प्रहरी भएर त्यहाँनिर देशमा राष्ट्र सेवा गर्न सक, तिमीहरूले आफ्नो परिवारलाई प्रहरीमा राख्न सक, प्रहरीको कर्तव्य हेर, प्रहरीले गर्नुपर्ने ड्युटी हेर, प्रहरीले निभाएको चाहिँ एउटा त्यो चाहिँ एउटा देशप्रति गरेको चाहिँ त्यो एउटा योगदान हेर, तिमीहरूले गरेका छौ।
तथा नाम मुख छाडेर हेर्नुहोस् त त्यहाँ।
पहेँलो लुगा लगाइदिएर हुन्छ? अनि मञ्चमा बसेर पहेँलो के अरे लुगा लगाएर चाहिँ प्रहरीले जातिजाति गर्यो भन्दा लाज लाग्दैन यार। दुनियाँ ठग्ने आफू, दुनियाँ लुट्ने आफू होइन, धर्मको नाउँमा पहेँलो लुगा लगाएर चाहिँ त्यहाँदेखि भनौँ न सप्ताह र कोटीहोम भन्दै दुनियाँलाई अनेक गर्ने मान्छे ल्याइदिउँ। यी धेरै छन्, यति छन् कि बालवाला प्रहरीलाई सम्म ठगेको छ यसले, बालवाला प्रहरीलाई सम्म ठगेको छ।
विजय भण्डारीले।
अनि
अनि यस्ता व्यक्ति चाहिँ कसरी यो पशुपति क्षेत्रमा आएर यत्रो कोटीहोम लगायो भने महायज्ञ रे, फेरि हेर्नुहोस् त।
है अब यो सुटिङ यसका वरिपरिका 5-6 जना छन्, यो भनौँ खत्री सत्री थर गरेका, शाह शाह थर गरेका 2-5 जना छन् जो सेटिङ मिलाउनेहरू होइन। यही पनि प्रहरीले अनुसन्धान गर्दैछ, प्रहरीले गर्छ, प्रहरीले गर्छ, किन गर्दैन? प्रहरीले गर्नु पर्दैन?
उसो भए विजय भण्डारी पक्राउ पर्छन् अब?
पक्राउ पर्ने नपर्ने प्रहरीले अहिले अनुसन्धान गरिरहेको कुरा छ, यो पहिल्यैदेखि नै अनुसन्धान भइरहेको कुरा हो। प्रहरीले दिने चाहिँ जुन प्रहरीको सर्टिफिकेट भनिन्छ नि, प्रहरीको सर्टिफिकेटसम्म नक्कली चाहिँ के अरे बनाएर म चाहिँ प्रहरीबाट एकदम चाहिँ के अरे त्यो सर्टिफिकेट प्राप्त भनेर चाहिँ भनेर हिँडेको छ भन्ने कुरो अझ पनि चाहिँ भनौँ न बाहिरका चाहिँ भनौँ साथीहरू कतिपय साथीहरूले भन्दैछन्।
त्यसकै अनुसन्धान यति बेला नेपाल प्रहरीले पनि गरिरहेको छ।
गर्नु पऱ्यो नि त अनुसन्धान, गर्न पाइन्न। यो सुन्नुहोस् है, गुरु भनेको छ, हेर्नुहोस् त, लुट्या।
एउटा नेपाल प्रहरी जस्तो गरिमामय संस्थालाई हेर्नुहोस् त कस्तो दाग लगाउने काम गरे।
अनि पशुपतिको क्षेत्रमा आँगनमा 12 वर्षदेखि पशुपतिको आँगनमा प्रत्येक दिन गएर व्यवहारिक लासलाई सद्गत गर्ने मान्छे यतातिर लास जलिरहेको छन्, यतातिर लासको मलामी छु म, हामी त्यहाँ लासलाई जलाउने सद्गत गर्ने तयारी छौँ, लास जलाउनेलाई कसरी गर्न सकिन्छ यो लासलाई सद्गत गरौँ भन्दैछौँ, उतातिर नाच गान डिस्को ए छम्मा छम्मा जुन के भन्ने खालको गीतहरू हिजो बेलुका बसिरहेको
त्यति मात्र भनौँ न, दिनमा हेर्नुहोस् त यहाँ दिउँसो चाहिँ प्रवचन, रात जब रात पर्छ नि अनि डिस्को डान्स लगाएर हेर्नुहोस् त त्यहाँ नाच्ने।
डिस्को डान्स नाच्ने, डान्स गर्ने, डान्स बार जस्तो गर्ने, क्लब जस्तो बनाउने। अनि त्यो व्यक्तिहरू
बरु त्योभन्दा त दिनमा जो प्रवचन गरेको उठेको पैसाले सिधै क्लबमा गएर रमाइलो गरे भइहाल्थ्यो नि।
त्यो नगर्ने मान्छे हो र एक मासु नभएकन भात नखाने मान्छे हो क्या विजय कृष्णमूर्ति कि के भन्ने मान्छे त्यो भण्डारी। मासु नभएकन भात खाँदैन, मासु रुच्छ ठिक छ, त्यो आफू चाहिँ म एउटा मांसाहारी हो भन्दाखेरि के फरक पर्छ होइन। उसले यहाँ चाहिँ बाहिर के अरे कन्सल्टेन्सी खोल्दाखेरि बाजेको यता त्यो के अरे पुतली सडकमा एउटा त्यो सेकुवा ऊ छ, त्यो सेकुवा कर्नरमा गएर सोद्धा हुन्छ उसले कति खान्छ सेकुवा भनेर, उसले मासु कति खान्छ भनेर।
बानी छ
होइन, उसले भात मासु नभइकन भात खाँदैन। अनि ऊ चाहिँ नि आफूले आफूलाई धर्मगुरु अथवा ढाँट्छ किन, म मासु खान्छु हो होइन भन्नु पऱ्यो। अनि झुटमाथि झुट, झुटमाथि झुट बोलेर चाहिँ नि अनि हामी चाहिँ एउटा म पशुपतिलाई, पशुपति क्षेत्रलाई रणभूमि बनाउँछु भन्ने त्यसको अधिकार हो त्यो भण्डारी। अनि लाज लाग्दैन, धर्म ठिक हो उसले गरे भनौँ न, जुन एउटा चाहिँ भनौँ न त्यो पशुपतिमा कोटीहोम लगाइयो, महायज्ञ भनियो, त्यो ठिक हो। हिन्दू धर्मको संरक्षण गर्नुपर्छ। मैले 12 वर्षदेखि नियमित रूपमा मैले पनि हिन्दू धर्मको संरक्षण गरिरहेको छु। यदि यो सम्बन्धित ठाउँमा पुग्छ भनेदेखि यसलाई पनि त्यसको कानसम्म पुग्छ र त्यसका आसेपासे धुबौरेहरूको कानमा पुग्छ भनेदेखि यो मैले बोलेको यो क्लिपलाई त्यसको कानसम्म पुऱ्याइदिनुहोस्। धर्मको संरक्षण गर्ने व्यक्ति घमण्डका साथ भन्छु, 12 वर्षदेखि हिन्दू धर्मलाई, सनातन हिन्दू धर्मलाई संरक्षण गरिरहेको व्यक्ति एउटा व्यक्ति विनयजङ बस्नेत पनि हो। किनकि मैले व्यवहारिक पहिचान नखोलेका को कहाँ कहाँ कुन जात हुन्, कुन थर हुन्, कुन धर्मका मान्छे हुन्, मैले ससम्मान लिएर आएर आफ्नै हातले दागबत्ती दिएर हिन्दू धर्म संस्कृति र हिन्दू परम्परा अनुसार पशुपति आर्यघाटमा ल्याएर चाहिँ भनौँ न दाह संस्कार गरिरहेको छु। धर्मको, हिन्दू धर्मको संरक्षण त्यो होइन। अनि हिन्दू धर्मको नाउँमा खोल ओढेर पशुपतिलाई रणमैदान बनाउँछु भन्ने त्यो को त, त्यो को? अनि त्यो चाहिँ धर्मको संरक्षण त्यो उसले आफूले आफूलाई महाराज भनेर हुन्छ।
तिनी त महाराज।
पहिला उसले हेर्नुहोस्, हिजो त्यहाँ प्रहरीहरू हुनुहुन्थ्यो, आदरणीय प्रहरी छ, राष्ट्र सेवकहरू हुन्। प्रहरी आइसकेपछि एकपटक सोधपुछ छ अथवा केही कुरा होला, गइसकेपछि उसले त्यहाँ आत्तिएर लाइभ गर, भिडियो गर, मलाई मार्न लाग्यो, लौ न गुहार गुहार भनेर किन भन्न पर्थ्यो? भक्तजनहरू हेर्नुहोस्, अब मलाई केही भयो होला, केही सोध्न खोज्नुभयो होला उहाँहरूले होइन, म एकपटक गएर आउँछु नि त, के भयो र तपाईँहरू नआत्तिनुहोस् भनेर आनन्दले अगाडि बसेर, प्रहरीको अगाडि बसेर आफू जानुपर्ने मान्छे सोध्न खोजेको के हो र अनुसन्धान गर्न खोजेको के हो, त्यो कुरालाई उसले सहज पारिदिनु पर्ने मान्छे गुरु महाराज भइसकेपछि त आफूले आफूलाई महाराज भन्न जान्ने अनि आत्तिएर हस्याङ फस्याङ मार्नै लगाइसक्यो जस्तो गरेर भाग्या किन? त्यत्र मान्छेहरूको चाहिँ के अरे बिचमा पऱ्या किन? होइन, गुहार गुहारलाई आओ को को छन् होइन, हामीसँग एग्रिमेन्ट गरेका पत्रकारहरू कहाँ छन् बोला भनेर त्यहाँ चाहिँ अर्को महारानी भन्दै हुनुहुन्थ्यो होइन। त्यो अराजकता हुन्छ। हामीले देखाएको छैनौँ धर्मगुरुहरू, हामीले देखाएको छैनौँ महाराजीहरू होइन, ती इन्डियाबाट आएका महाराजीहरू, ती वाचन गर्न आएका के अरे राधिका दासीहरू, शालीनता हेर्नुहोस् उनीहरूको शालीनता, संयमित एउटा त्यहाँनिर एउटा त्यो त हुनु पऱ्यो नि। महाराज भनेपछि प्रवचन गर्ने महाराज, सप्ताह भन्ने महाराज भनेपछि त एउटा हुन्छ नि त। उसको मनमा पाप थिएन, उसको मनमा खोट थिएन, ऊ निस्वार्थ थियो, उसले के पनि अपराध गरेको थिएन र कसैलाई लुटेको थिएन, काहीँ के पनि गरेको थिएन, धर्मको नाममा उसले चाहिँ व्यवसाय गरेको थिएन यदि भने प्रहरीले बोलाएको ठाउँमा किन नजाने के?
दुई तिन दिन अगाडिबाट आउनु भनेर भनिरहेको थियो अरे।
अनि एकपटक आउनुहोस्, एकपटक आउनुहोस् भनेर भन्दाखेरि पिसा फेर्न जान्ने उसले भाग्न खोज्ने। हिजो पिसा फेर्न उतापट्टि सुमार्गीतिर चाहिँ उसले भनेको छ नि त त्यहाँ, म शौच गर्न जाँदाखेरि, शौच गर्न जान लाग्दाखेरि अनि त्यहाँदेखि मलाई त्यहाँदेखि भनौँ न गौशालाका प्रहरीले चाहिँ नि सिभिल ड्रेसमा आएर त्यहाँ के अरे चाहिँ मलाई धरपकड गर्न खोज्यो अरे।
पिसा फेर्ने न्युले भाग्न लाग्यो नि।
प्रहरीले धरपकड गर्छ, भाग्न खोजेपछि चाहिँ तपाईँ कहीँ पनि भाग्ने होइन है, एकपटक त तपाईँले चाहिँ माथि सरले बोलाउनु भएको छ, सोधपुछ एकपटक हिँड्नुहोस् भन्दाखेरि ए हो र ठिकै छ भनेर चाहिँ खुसुक्क जानु पर्दैन।
सोधपुछ गर्दा
त्यहाँबाट चाहिँ धरपकड गर्यो भनेर आएर माइक बसेर लाइभ कि लाइभ गर, लाइभ गर, म मेरो चाहिँ को आउँछ भक्तजन? त्यही धर्मको लाममा मनदेखि नै आस्था राखेका तर त्यसको नियत नबुझेका व्यक्ति मात्रै चाहिँ उसको पछि लाग्ने हो। अनि अपराध लाग्दैन यार।
हिजो त त्यहाँ हेर्न त रातारात धेरै मान्छेहरू त्यहाँ भिड भएका
को भिड के अरे आयो धेरै मान्छे, तपाईँले को देख्नुभयो त्यहाँ?
थिए नि त्यहाँ।
को थिए त त्यहाँ? कतिजना थिए? त्यही उनीहरूका आसेपासे दायाँ बायाँ चाहिँ आउनेहरू चाहिँ उनीहरूले चाहिँ मेरो स्टाफ बोला, स्टाफ बोला, स्टाफ रे। त्यो धर्मको नाउँमा बिचरा चाहिँ त्यहाँ गरिरहेका एउटा चाहिँ भक्तजन भएर आएकालाई अलमल्याएर अझ पनि धेरै कुरा आउनु बाँकी छ। त्यहाँ स्टाफ भनेर बसिदिएकाहरू, त्यहाँ चाहिँ के आबद्ध भएर धर्म हो भनेर बसिदिएका त्यहाँ कतिपय शुभचिन्तकहरू छन्, कतिपय भोलिन्टियरहरू छन्, उनीहरूले यो कुरो बुझ्छन् पछि यो साँच्चै कि त जे लेखेको थियो, जे कान्तिपुरमा आएको थियो, जे पहिला यो ठग भनिन्थ्यो, जसरी यसले चाहिँ घर व्यवहार बिगारे भनेको थियो, जति यसले चाहिँ आफ्नो चाहिँ भनौँ न पहिला बिहा गरेर स्वास्नीलाई हेरेन भनेको थियो, जस्तो नियत थियो भनेर आएको थियो, हामीले त विश्वास नगरिकन यसलाई आरोप
उनीहरू नि बोल्छन् पछि सत्यता। हेर्नु त अहिले त बहुविवाह समेतको नेपाल प्रेसले पुष्टि गरिदिइसक्यो त्यहाँ।
छ, अब यसलाई आरोप लायो, आरोप मात्रै लाग्यो होला, बिचरा त ठिकै होला नि भनेर भनिरहेका भ्रममा परेका तिनीहरूले पनि पछि त्यसलाई थुक्न थाल्छन् क्या होइन। एउटा पहेँलो लुगा लाएर धर्मको नाउँमा कपाल के अरे पालिदिएर होइन, त्यो चाहिँ त्यो यत्र आँखा पल्टाएर त्यो चाहिँ हेर्दै ढाडे बिलाल जस्तो आँखा पल्टाएर हेर्नुहोस् त। अनि त्यो त्यो बिचरा सोझा चाहिँ यो धर्ममा लागेका गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्नेलाई भ्रममा राख्ने, यसले भ्रममा राखे योसँग 4-5 जना अरू छन् सँगै सँगै हिँड्ने। एउटा खतिर थर गरेको छ, त्यो कार्की समथिङ हो त्यो, त्यसले आफूले आफूलाई खतिर लेख्छन् र अरू चाहिँ यिनीहरूलाई धेरै पहिलादेखि हेरिरहेका छन् मान्छेहरूले सेटिङ मिलाउने। अनि यो यस्ता खालका सेटिङको धन्दा बन्द गर्नुपर्छ क्या धर्मको नाउँमा। हामी पनि धर्म मान्छौँ यार, हामी पनि हिन्दू धर्म मान्ने मान्छे हो, मैले भनिनँ, फेरि पनि भन्छु, हिन्दू धर्मको संरक्षण विनयजङ बस्नेतले बेवारिस लासको हिन्दू परम्परा र हिन्दू संस्कृति अनुसार आफ्नै हातले दागबत्ती दिएर पशुपति आर्यघाटमा ती लासहरूको चाहिँ विगत 12 वर्षदेखि चाहिँ दागबत्ती दिएर सद्गत गरिरहेको छ। त्यो कुन जात हो, कुन धर्म हो, होइन? त्यहाँ मैले कति त इसाईहरूको पनि लिएर चाहिँ लासको दागबत्ती दिएको छु, यो फलानु धर्म मान्ने भनेर। त्यो यसरी गरिरहेकोलाई हिन्दू धर्मको के अरे चाहिँ अनुसार संरक्षण हो त्यो। म मरेपछि अर्कोले गर्छ, अर्को मरेपछि अर्कोले गर्छ, किनकि कसैको ल्याएर बाटोमा फालिदिन्थ्यो होला, खोलामा फालिदिन्थ्यो होला, के गर्थ्यो होला, होइन? तर हिन्दू संस्कृति, हिन्दू धर्म र सनातन वैदिक हिन्दू धर्मअनुसार चाहिँ नि दागबत्ती दिने चलन छ, होइन? त्यो हिन्दू धर्मलाई दागबत्ती दिएर मैले ती व्यवहारिक लासलाई आफ्नै खर्चले दागबत्ती दिइरहेको पनि एउटा व्यवहारिक लासलाई दागबत्ती दिएको त्यो काम पनि एउटा हिन्दू धर्मको संरक्षण हो। ती लास जलिरहेछ, ती चाहिँ त्यत्र कोटियामा नाचगान भइरहेछ, डिस्को डान्स गरेर राति रातिसम्म बस्ने, म 10, 11 अस्ति बेलुका त रातिसम्म बसेँ होइन?
पक्कै पनि।
त्यहाँ त अब यता लास छ, उता छम्मा छम्मा भनेका छन्, चलो आओ कुनै के भनेर गीत छ, दायाँ बायाँ छ। त्यो यो मनदेखि नै मलाई चाहिँ नि होइन, यो त्यो भनौँ न एउटा त्यो ठाउँमा मलाई जानु मन नलागेको हो क्या त्यो ठाउँमा, किनकि ठाउँ पवित्र हो।
हेर्नु त नेपाल
कोटी होम यज्ञ महायज्ञ भनेका कुरा, तर गर्यो कसले भन्ने कुरा हुन्छ। गर्यो कसले? आयोजकको, त्यसको प्रोड्युसर भन्छ नि, डाइरेक्टर प्रोड्युसर को, यी डाइरेक्टर प्रोड्युसरहरू को हुन् हो, ती व्यक्तिको नियतमा भर पर्छ क्या त्यो गरेको अनुष्ठान ठिक कि बेठिक भनेर।
पक्कै पनि। त्यति मात्र होइन, यो पशुपति विकास कोषले चाहिँ यस्तो अराजकता हुँदासम्म के हेरेर बसिरहेको छ भने क्या?
विकास कोष अब मिलन दाई हुनुहुन्छ, पशुपति क्षेत्रीय विकास कोषको सदस्य सचिव होइन, अब उहाँले पनि के गर्दै हुनुहुन्छ होला, अथवा उहाँलाई पनि भ्रममा पारियो होइन, धर्मको नाउँमा हामीलाई चाहिँ धर्मै काम गर्न दिएनन् भनेर बोल्ने फेरि यिनीहरू यही अराजकहरू हुन्। धार्मिक चाहिँ नि हामीले चाहिँ बोलाउँदाखेरि नआउने ती माता, ती पिता, ती फलाना व्यक्तिहरू हामीले चाहिँ पशुपतिमा कोटी होम गर्दाखेरि आउनु भएन, उहाँ धर्मको विरोधी भनिदिने होला होइन। मिडियाहरूलाई त धेरैलाई होइन, धेरै मिडियाहरूलाई त आफ्नै हातमा लिएर राखेको छ भन्ने कुरो त हिजै बेलुकाबाट चाहिँ के अरे हिजै बेलुकाबाट प्रश्न भयो। त्यो एकजना खैरो खैरो कपाल भएका, नाम मैले नभनौँ होइन, उनले भन्दै थिए खै त्यहाँ बोला फलानु चाहिँ ऊ खै यत्र हामीसँग चाहिँ त्यो एग्रिमेन्ट गरेका पत्रकारहरू कहाँ गए, सबैलाई बोला, हामीसँग चाहिँ एग्रिमेन्ट गरेका पत्रकारहरू खै छिटो बोला छिटो बोला भन्दै थिए होइन। आत्तिको किन त गुहार माग्दै पत्रकारहरू खै रे, एग्रिमेन्ट गरेका पत्रकारहरू खै रे होइन।
गुहार माग्दै
त्यो चाहिँ नि के अरे खादा ओढेर हामीले सम्मान गरेका पत्रकारहरू कहाँ गए, सबैलाई बोला, फोन गर, अस्मिता खै बोला, को हो त्यो अस्मिता भने, को हुन् तिमी भने त्यो के त भनेपछि उनीहरू आत्या किन त, आत्या किन? चोरले त चोर भनिदिँदाखेरि त्यो ए मलाई त थाहा पायो क्या भनेर चाहिँ भनौँ न एउटा चाहिँ आत्तिने क्रम थियो नि त पहिलाको एउटा चाहिँ। अनि खुट्टो सुट्टो चोरले चोरको खुट्टो काट भन्दाखेरि चाहिँ खुट्टो जुरुक उचाल्छ अरे क्या, लाइन राखेर एउटा चोर छ त्यसलाई चाहिँ ल है यो मध्ये एकजना चोर हो, चोरको खुट्टो चाहिँ काट त भन्दाखेरि त्यो साँच्चैकै चोरले खुट्टो उचाल्छ अरे। हिजो खुट्टो उचाल्यो, हेर्नुहोस् खुट्टो उचाल्यो नि त, सोधपुछ
ठ्याक्कै त्यही भयो। अनि पत्रकारलाई सम्मान गरे एग्रिमेन्ट गर्यो भनेर जुन कुरा आयो नि, यो त जे गरे ठिक गरे नि होइन? उनीहरूले लुट्नेहरूले के भयो त?
लुट्नेहरूलाई लुट्दै, लुट्नेहरूसँग लिँदै
उनीहरूले लुटेको पैसा हो।
लुटे त हो नि बिचरा धर्ममा आस्था राख्ने सोझा भक्तजनहरूसँग लुट्या पैसा एउटा 2 रुपियाँ हालेको छ त्यो भण्डारीले। त्यो र मैमा दाँजेर कुरा गरौँ, अरू भक्तजनको अरू धर्मकोमा आस्था राख्नेको कुरा छोडिदिउँ, त्यो र ममा के अरे उ गरौँ। यसले सुरुका दिनमा कतातिर 5 लाख रुपियाँ चाहिँ नि के भनौँ न के अरे को कोसँग जुटाएर अनि यसले चाहिँ एउटा होम लगाएर त्यहाँ चाहिँ भनौँ न करोडौँ पैसा चाहिँ नि उसले कुम्ल्याएको भन्ने कुरो त छँदैछ। यसले फर्पिङमा लायो, इलाममा पुग्यो, झापाको त्यो एउटा गाउँै चाहिँ उहाँ सफा उ गरिदियो भनेपछि त्यो छँदैछ। भनेपछि एउटा गरौँ त अनाथ बालबालिकाको लागि भनेर चाहिँ उसले कोटी होमको आयोजना गरेको छ, त्यहाँ आश्रम बनाउने त्यो आश्रम।
पक्कै पनि।
अब त अनाथ बालबालिका सडकमा एउटा देखिनु भएन, एउटा पनि देखिनु भएन होइन, अरबौँ पैसा उठेको छ, एउटा पनि देखिनु भएन होइन, एउटा पनि देखिनु भएन। अनाथ बालबालिकाले सुरक्षित आरक्षण पाउनु पऱ्यो अब होइन। अर्को कुरो के भनेदेखि यसले ल म फलानुजी महाराज पण्डित म यसको आयोजक, ल सुरुको दिन दानपेटिकामा मैले 1000 मात्रै ल 10 रुपियाँ मात्रै ल लाख चाहिँ के अरे 20 लाखको चाहिँ करोडको कुरै छोडिदिनुहोस्, 1000 अथवा 500 मैले यति पैसा मैले चन्दा हालेँ त्यो अनाथ बालबालिकाको नाउँमा यो कोटी होममा, अब त्यसमा चाहिँ नि हामी सबैजना मिलेर चाहिँ दान गरिदिउँ है भनेर भन्न सक्यो। त्यसले 2 रुपियाँ पैसा हाल्यो, 2 रुपियाँ होटे
त्यति पनि हैसियत भएन उनीहरूलाई त, कसरी हुन्छ लुट्ने।
लुट्ने लुट्ने उसले पहिला आफू हाल्नु पऱ्यो, आफू हालेर आफू रित्तिनु पऱ्यो। अनि अनाथ बालबालिकाको लागि होइन, हाम्रा घरखेत कहाँ छन् यार, कतिपय मान्छेको यहाँ कतिको चाहिँ आफैले चाहिँ भनौँ न नदेखिकन बाहिर चाहिँ फेसबुकमा नलेखिकन कतै नदेखिकन पनि धेरै भनौँ न लाखौँ लाख सहयोग गरेर चाहिँ बेसहारा बेवारिसे अनाथ बालबालिका भनौँ न के अरे चाहिँ घरबारविहीन भएका दुखी गरिबहरूलाई सेवा गर्नेहरू धेरै हुनुहुन्छ, उनीहरू देखिन चाहनुहुन्न, यसरी गर्नेहरू पनि छन्।
हेर्नुहोस् त, कोटीहोम महायज्ञ स्थलमा यत्र तत्र दान सचिवालयहरू राखिएका छन्।
10वटा कि 15वटा छन्।
त्यति मात्र होइन, कति रकम गर्दा के कस्तो सामान पाइन्छ भनेर त्यहाँ यत्रो बोर्डमा, ठुल्ठुलो बोर्डमा टक टक राखिएको छ।
आमै 25,000 दिनेदेखिलाई चाहिँ नि भित्र नाम बोलाउने
हेर्नु त, त्यस्तो पनि के हो यो? व्यापार नभएर के हुन सक्छ भने?
व्यापार भने अब त्यो बुझिया छ नि त मान्छे। मैले भनिनँ मैले अपराध गर्दैछु, मैले यो धर्म गरे होइन, मैले अधर्मी काम गर्दैछु, मैले अपराध गर्दैछु, यो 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 देउताको नाउँमा, यो कोटीहोमको नाउँमा अधर्म गर्दैछु, म पापी हुँ भन्ने कुरो थाहा पाएर गरे हो त्यो मान्छेले। हेर्नुहोस् होइन, भनेपछि
उसो भए हिजो बेलुका त्यहाँ जसरी ती भक्तजनहरूबाट नेपाल प्रहरीका सुरक्षाकर्मीहरूमाथि दुई चारवटा मुक्का पनि प्रहार भएको छ उनीहरूलाई।
होइन प्रहरीले पिट्ने गएपछि पिट्दैन यार, प्रहरी मान्छे होइन, प्रहरीको ज्यान होइन, प्रहरीको परिवार छैनन् कि प्रहरी हिन्दू धर्म मान्ने मान्छे होइन?
तर कोटी हो त्यहाँ, हेर्नुहोस् त,
ए बाबा, त्यहाँ प्रहरी माथि पनि हातपात भएको छ,
त्यही त प्रहरीमाथि हातपात भएको छ।
पत्रकारमाथि हातपात भएको छ, पहेँलो लुगा लगाउने वस्त्रधारीले आयोजकले होइन, तपाईँहरू जस्ता पत्रकारमाथि। अनि पटक पटक पत्रकारलाई पिट्दिरहने, म आयोजक भने पहेँलो लुगा लगाइदिने होइन, अनि उसलाई चाहिँ सबैले नमस्ते गरिरहनु पनि पहेँलो लुगा लगाइदिएपछि त्यो अपराध छेकिन्छ, छेकिँदैन नि, आत्मा छेकिन्छ, छेकिँदैन नि, पहेँलो लुगा लगाएर छेकिन्छ, उसले आफूले आफूले ढाँट्न सक्छ, उसले यो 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 भनौँ न ठिकै छ। यस्ता त म अहिले पनि भनिदिन्छु भने यसले 2 करोड 5 करोड 6 करोड 10 करोड कति पैसा कमायो। म अहिले पनि महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मेरो घर हो, यहीँ ललितपुर होइन, त्यहाँ 4 आना जग्गा 6 आना जग्गा बेच्दैछु भने त्यति मैले कमाएको होइन, पैतृक सम्पत्ति हो होइन, त्यसले सेवै गर्ने हो होइन। तर त्यति त यार त्यो मान्छेले लुट्नु पर्थ्यो। धर्मको नाउँमा त्यसरी चाहिँ नि 5 लाख दिनेलाई घरमै बाजा बजाएर लिन जाने होइन, 3 लाख दिनेहरूलाई चाहिँ त्यहाँ गाडीबाट चाहिँ लिएर आएर दुबामाला ल्याएर ल्याउने, 1 लाख दिनेलाई चाहिँ त्यहाँ स्टेजमा बोलाएर बाजा साजा लिएर नाच्न लगाउने, 25,000 भन्दा चाहिँ माथि दिनु हुनेलाई चाहिँ नाम बोलाइने अथवा प्रमाणपत्र दिने, अनि 2-5 हजार हाल्ने त कति थिए, अनि के उनीहरूको नाम खै, उनीहरूले दिएको दान खै
उसो जसरी हिजो मात्रै उनले आफ्नै लाइभमा भनेका छन्, विदेशीको इसारामा यो केपी ओलीको सरकारले म माथि धरकपट गर्न खोज्यो, हिन्दू धर्मका लागि देह हत्या त्याग्न तयार छौँ भनेर भनेका छन्।
गर्यो भन्या हो। मैले पुरै लाइभ हेरेको छु।
अब यो चाहिँ कोटीहोम धर्म हो या व्यापार हो? यति चाहिँ मान्छे प्रष्ट भएको छैनन् क्या।
त्यो त कोटीहोम त उसले गरेको कोटीहोम त व्यापार भयो, उसले गर्यो जो भण्डारी छ त्यो त हे बाबा त्यो त व्यापारी नै हो त भने, धर्मको नाउँमा व्यापार गर्दै आएको व्यक्ति हो।
यहाँ शक्ति मार्गको नाममा यहाँ हिंसात्मक
अनि यसले केपी ओलीको सरकारलाई चाहिँ केपी ओलीको सरकारले भन्न मिल्छ? एउटा महाराजजी भएर आफूले आफूलाई महाराज भन्दै हिँड्ने, पहेँलो लुगा लगाउने, त्यो कोटीहोमको सञ्चालन गर्ने, त्यत्र आयोजना गर्ने, अनेक गर्ने, यत्र मिडियाहरूलाई चाहिँ भनौँ न प्रचार प्रसार गर्न लगाउने, कस्ता कस्ता सामाजिक मनभएका अभियन्ताहरूलाई त्यहाँ प्रयोग गर्ने, लिएर आएर चाहिँ भनौँ न डर धाक र भनौँ न तँलाई चाहिँ प्रलोभन देखाएर चाहिँ भनौँ न सबै मिडियाकर्मीदेखि लिएर धेरै सामाजिक अभियन्ताहरू समाजसेवीहरूलाई पनि त्यहाँभित्र हुल्याएको छ। अनि ऊ चाहिँ नि प्रहरीले गाली गर्ने होइन, ऊ चाहिँ नि अनि त्यसपछि देशका चाहिँ भनौँ न गृहमन्त्री भनेको छ, फलाना भनेको छ, उसले के त्यो पब्लिक सिम्प्याथी क्यास गर्न खोज्या? अहिले जनताले नै गाली गरेका छन् गृहमन्त्रीले, जनताले नै उ गरेका छन्। अहिले मैले यति भनेपछि म रणभूमि बनाइन्छु भनेपछि उसले अस्ति मात्रै चाहिँ भएको के अरे त्यो के अरे बङ्गलादेशमा, अब बङ्गलादेश सुरु हुन्छ भन्छ,
पक्कै पनि,
महाराज रे ऊ भण्डारी महाराज, शालीनता खै, मुख छोड्ने यार, यहाँ भन्यो भने के भन्नु, समाजलाई छोड नछोड भनेको छ त्यसले।
पक्कै पनि।
हेर्नुहोस्, भनेपछि त्यो त सबैले सुनेको छ होइन। त्यहाँ अझ मान्छेहरू हाम्रा मान्छे खै रे, हाम्रा चाहिँ नि त्यो एग्रिमेन्ट गरेका चाहिँ नि के अरे उ गरेका चाहिँ नि के अरे मिडिया खै रे, त्यहाँ चाहिँ हिजो के अरे त्यो अघि दिउँसो हिजो अस्ति सम्मान लिएर गएका मिडियाहरू खै सबलाई बोला बोला भन्ने आइमाई को हो त्यो? यी आजको 4-5 जना छन् सँगै हिँड्ने, यी खतरा चाहिँ यो डिजाइनरहरू हुन्, सबै व्यवस्था मिलाउने, सेटिङ मिलाउनेहरू होइन यी। अनि पहेँलो लगाइदिएर सुरुवात 5 लाख कहाँदेखि चाहिँ भनौँ सुरु गरेर उसले कहाँ कहाँ गर्यो, के के गर्यो, के के गर्यो, के के गर्यो, यहाँ पुरानो मान्छेहरू बत्ती पुतलीमा उसको चाहिँ भनौँ न के अरे त्यो कन्सल्टेन्सी थियो, त्यहाँ के भयो भन्ने कुरो उसैलाई थाहा होला, सबैलाई थाहा छ। यहाँ यो त्रिपुरेश्वरभन्दा अलिकति पर टेकु जाने बाटोतिर त्यहाँ उसको अफिस थियो, अब अहिले कलङ्कीमा अफिस छ क्या अरे होइन। अनि यो सधैँभरि यही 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 के अरे चाहिँ नि एउटा हुन्छ नि त। अनि आफ्नो चाहिँ नि एउटा बिहा गरेको श्रीमती आफ्नो बच्चा छन् होइन। पहिला पहिला पनि के यहाँ चाहिँ के अरे कुरो छ भनेदेखि पहिला उसले चाहिँ जति पनि पैसा हुन्थ्यो श्रीमतीको नाउँमा चाहिँ हाल्न लगाइदिएर अनि त्यो पैसा आफूले चलाएर अनि मुद्दा परे चाहिँ भनौँ श्रीमती तैँले होस् तैँले बोलिस् भने मैले जानेको छ भन्दै चाहिँ नि, अनि त्यसपछि एउटा इमोसनल ब्ल्याकमेल गरेर डर देखाएर अनि आफू राजा भनेर हिँड्ने यो लाज लाग्दैन राजा, यो अझ पुलिसलाई गाली गर्ने, नेपाल प्रहरीलाई दुई शब्द निकालेर गाली मात्रै गरिस् भनेदेखि नि भण्डारी फेरि विचार गरेर मैले त हिसीले भनिदिएको ल आइज बौद्धिकतामा भन्ने हो भनेदेखि बौद्धिकतामा धन सम्पत्तिमा भन्ने हो भनेदेखि अहिले पनि आफूले कमाउन नसके पनि बाउको पैतृक सम्पत्ति अहिले पनि छ। श्यामबहादुर बस्नेतको छोरो हुँ, ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मेरो घर हो होइन। जसलाई सुधे के अरे त्यो बुझ्न पठाएको हुन्छ, मसँग छन् अलिअलि 2-5 करोडका सम्पत्ति मेरो व्यक्तिगत नाममा पनि छन्।
फेरि तपाईँले त्यो हुँदाखेरि फेरि गुन्डागर्दी शैली देख्नुभयो होला नि फेरि त्यहाँ।
यस्ता गुन्डागर्दी शैलीको कुरो छोडिदिनुहोस्, यस्ता गुन्डागर्दी गरेरै हामीले पनि त्यो के अरे खाना पलेकाहरू यस्ता गुन्डागर्दी गरेर चाहिँ के अरे धर्मलाई प्रचार प्रसार गर्न सकेन। माथि भगवान् छैनन् ला आउनु त केमा गर्ने भने ल गुन्डागर्दीमा म सक्दिनँ होला होइन, तर अरू कुरामा के विचारमा, बोलीमा, शालीनतामा, धर्मैको कुरा, धर्म संरक्षणको कुरा गर्नमा आउनु त ल ल आऊ त धर्म संरक्षणको कुरा गर्छौ मसित भण्डारी ल आऊ।
अरू कुरामा ओपन च्यालेन्जै छ।
लास जलाउने मान्छे 12 वर्ष भयो आफ्नै खर्चले आजसम्म विभिन्न अनेक तरिकाको त्यो हुँदाहुँदै पनि मैले 12 वर्ष अनवरत रूपले कोहीसँग सहयोग चन्दा नमागी तिमीले जस्तो मान्छे पठाएको थिएँ मलाई, यो व्यवहारिक नाममा पनि यो लगाउँ, तपाईँ पनि एक महिनासम्म आएर बसिदिनुहोस्, यहाँ गर्नु यो गर्नुहोस्, तपाईँ पनि त्यहाँ गरिदिनु, अनि यो व्यापारिकको लागि अनि यो चाहिँ के अरे राज्यले गरिदिनु पर्ने काम तपाईँ पनि आउनुहोस्, अनि सँगै बसेर चाहिँ नि अनि त्यहाँ उ गरौँ, अनि त्यहाँ आउने दान सान चन्दा हुन्छ नि त्यो बेले पनि तपाईँलाई चाहिँ लास जलाउनु पुग्छ हजुर, त्यो आउनुहोस् हामीसँगै चाहिँ आज बस्नु भन्न आएका। उसले मान्छे पठाएको थियो। भनेपछि मैले बरु किडनी बेच्छु, अहिलेसम्म बाबुबाजेले छोडेर गएको नबेचिकन राखेको अलिकति पैतृक सम्पत्ति छ, त्यो पैतृक सम्पत्तिलाई बेचेर पुण्य काममा लगायो भनेदेखि मेरो मरेर गएको बाबुआमा पनि खुसी हुन्छन्, मलाई अरू केही पनि चाहिँदैन, मेरो मरेर गएको बाबुआमा खुसी बनाउनु पाए पुग्छ। र ती व्यवहारिक चाहिँ मृत भएका ती कुहिएका लासहरूको आत्मालाई मैले ससम्मान दाह संस्कार गरेर आत्मालाई मुक्ति दिने काम गर्न पाए पुग्छ। मेरो चाहिँ पितृहरू त्यसैमा खुसी हुन्छन्। म त्यसरी त्यो सोझा जनतालाई के अरे त्यो धर्म गर्न आएकालाई म यति दिन्छु, नाम लगाइदिने, 5 लाख दिनलाई यति दिने, यो गर्ने भनेर व्यापार गर्न पहिला आफू गर्छु, आफू रित्तिने हो। यदि आफूले सकेन भनेदेखि आफू गर्दा गर्दै पनि एउटा गर्न सकेन भनेदेखि अनि राज्य छ, सरकार छ, सम्बन्धित निकाय छ, त्यहाँ गएर हजुर अब त्यहाँदेखि एकखेप मिलेर गरौँ हजुर, यो चाहिँ गर्नुपर्ने काम गरौँ भनेर भनौँ ला। यसमा हामीलाई साथ सपोर्ट र हौसला दिने देश विदेशमा धेरै हुनुहुन्छ होइन। अनि आफै चाहिँ उ गरिदिएर त्यहाँदेखि त्यो हिजो यति मात्रै भने क्या डराएको किन त्यो लाऊ धर्मको संरक्षण गर्ने कुरा गर्छौ भण्डारी, लाऊ तिमीले धेरै धर्मको संरक्षण गर्यौ कि मैले धेरै के अरे धर्मको संरक्षण गरेँ? तिमीले सप्ताह कोटीहोम त्यसको नाउँमा चाहिँ त्यो मान्छेलाई ठगेर दुनियाँ चाहिँ गरेर चाहिँ म तँलाई अमेरिका पठाइदिन्छु, म प्रवचन भन्न जाने भन्दै तिमीले त्यो त्यस्ता चाहिँ के अरे चाहिँ त्यो व्यक्तिहरूलाई दिएको पीडा तिनीहरूको आँसु लाग्दैन? त्यहाँबाट चाहिँ पहेँलो लुगा लगाएर धर्मको संरक्षण भयो कि मैले व्यवहारिक जलाएको हो, दाग संसारले देखाएको छ होइन।
त्यही आँसु लागेको हिजो
दुःख सुख जेसुकै भए पनि मैले हो धर्मको हिन्दू धर्मको संरक्षण मैले गरेको हो, तिमीले भन्दा 100 गुणा बढी मैले गरेको छु। लाऊ तिमी धर्मको कुरा गर्छौ, अझ पुलिसलाई गाली गर्ने, अझ देशका चाहिँ नि एउटा चाहिँ अनि राष्ट्र सेवकलाई गाली गर्ने, यसको औकात के छ?
सेवकलाई हेर्नु त, राष्ट्र सेवकलाई
प्रहरीलाई गाली गर्ने औकात के भने क्या? प्रहरीबाट भाग्दै हिँड्ने मान्छे, प्रहरीबाट बच्दै हिँड्ने मान्छे, दुई चारजना एउटा सानातिना दुई चारको तिन चारको त्यो एउटा चाहिँ भनौँ न कोही मान्छे त्यस्ता खालका व्यक्तिहरू प्रहरीबाट चाहिँ यसो ऊ भयो भन्दैमा अनि राष्ट्र सेवक प्रहरीलाई प्रयोग गर्न खोज्ने, राष्ट्र सेवक प्रहरीलाई भोलि पाप लाग्दैन? भोलि यसलाई प्रहरीलाई यसले चाहिँ प्रयोग गरिरहँदाखेरि यसलाई पाप लाग्छ लाग्दैन? प्रहरीलाई गाली गर्दाखेरि यसले आफ्नो छोरालाई छोरीलाई अथवा आफू यो चाहिँ प्रहरी बन्न सक्यो? प्रहरीको दायित्व के, प्रहरीको चाहिँ कर्तव्य के हुन्छ, कति दुःख हुन्छ, कति मेहनत हुन्छ, कति सङ्घर्ष हुन्छ, कति दनाप हुन्छ, कति के हुन्छ भन्ने कुरो यसले बुझेको छ। अनि मञ्चमा बसेर अर्का पैसा लुट्दै धर्मको नाउँमा हजुर जय शम्भु राधे राधे भनेर अनि यो चाहिँ त्यहाँ बसेर त्यही मञ्चबाट प्रहरीलाई गाली गर्ने, प्रहरीलाई गाली, यसले यो प्रहरीबाट भागेको मान्छे हो। ल एउटा प्रहरीलाई गाली गरेर हेर्नुहोस् त, यसको मुख च्यातिदिन्छु भने म, किनकि व्यवहारिक लास व्यवस्थापनमा पनि हामीलाई राष्ट्रसेवक प्रहरीहरूले होइन यो चाहिँ भनौँ बेसारा व्यवहारिक सडक मान्छे भनौँ के अरे मरेका मान्छे त्यो कति छ, उहाँहरूलाई कति चाहिँ एउटा चाहिँ भनौँ एउटा राज्यको हामी है भनेर चाहिँ उहाँले हामीलाई हौसला दिइरहनु भएको छ। हामी जस्ता एउटा चाहिँ भनौँ सडकमा हिँड्ने एउटा बेसाराहरूलाई भनौँ न के गर्नु तपाईँले गर्नु भएको छ ठिक छ, अझ पनि मिलेर गरौँ, त्यो सबैको दुःख पिर मर्का बुझेर बिचरा प्रहरीले के गरोस्। अनि यस्तालाई चाहिँ नि अनि यो बची बची हिँड्ने भने यो लुटे अझै लुट्ने लुटेर यस्तालाई अहिले नै चुपचाप लाएर चाहिँ फेरि हो हजुर माजर भन्यो भने यो अन्त गरेर लुट्छ। यसले जापान जान्छ, अमेरिका जान्छ, युरोप जान्छ, फेरि झापा गरिहाल्यो, उहाँ इलाम गरिसकेको छ, यहाँ फरिबीमै गऱ्यो, यता चितवन दायाँ बायाँ कता के रिडी सिडी दायाँ बायाँ भन्दा छ, सबैतिर गरेर गर्छ। यसको अन्तिममा तपाईँलाई भनिदिन्छु, यसको यो मान्छेको अरू के पनि होइन, यसले अबको 84को चुनावमा चाहिँ नि चुनाव उठेर चुनाव जितेर सांसद नेता बन्ने यसको चाहिँ असाध्यै ठुलो रहर हो। यो यसलाई थाहा छ र यसका आसेपासेलाई थाहा छ, यो यसको यो नेता बन्न खोजेको मान्छे हो होइन।
विजय कृष्ण मुद्रीको।
यो धर्मको नाउँमा पहेँलो लुगा लगाएर नेता बनेर चाहिँ देशलाई हाँकौँला भन्ठाने होला। अपराधी व्यक्तिहरू कहिले पनि नेता बन्न सक्दैनन्, यस्ता धर्मको नाउँमा अपराध गर्नेहरू है। त्यही भएर चाहिँ यस्ता खालका सपनाहरू, यस्ता खालका चाहिँ नि के अरे रहर इच्छा आकाङ्क्षाहरू यो जनताको त्यत्रा मान्छेको चाहिँ आँसु लाग्दैन।
यति मात्रै त्यसले भनिदियोस् मलाई, हिजो बेलुका आत्या किन, ल आत्या किन? प्रहरीले बोलाउँदाखेरि यसलाई के त्यहाँ गोली कट्ठा लिएर चाहिँ तँलाई चाहिँ यसलाई फाँसी दिन लान्ला हो र लगेर फाँसी दिन लान्ला हो?
सोधपुछको लागि पो हो त, सोधपुछको लागि पो हो।
सोधपुछ गर्न पाइन्न, पाइन्न। कस्ता कस्ता मन्त्री, कस्ता कस्ता प्रधानमन्त्री, कस्ता कस्ता समाजसेवी, कस्ता कस्ता हाई प्रोफाइल भएका व्यक्तिहरूलाई लगेर सोधपुछ गर्न पाउँछ 3-4 दिन राखेर भने या त एकछिन हिँड्नुहोस् त, सानो कुराहरू छ अरे माथि भयो भन्दाखेरि यो त्यो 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 चाहिँ नि त्रास देखाएर के अरे पुलिस मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी दमन भएर त्यहाँ प्रहरीले हातपात गर्न आएर त्यहाँ भनेर त्यहाँ दुनियाँलाई भिडियो खिच्न लगाएर त्यो गराएको किन यसले? यसले त संयमित भएर हजुर केही पनि भएन। हेर्नु आफ्नो फेसबुकबाट लाइभ गर्दाखेरि कति बदनाम भयो, विश्वमा यिनीहरूको बदनाम भएन, कति बदनाम भयो भने यो पशुपतिको बदनाम भएन।
हेर्नुहोस् त कस्ता शब्दहरू बोलिएका छन् त्यहाँ।
अनि पशुपतिको आँगनमा बसेर कोटीहरूको नाउँमा व्यापार गरेर चन्दा उठाएर अनि पशुपतिलाई नै बदनाम गर्ने काम गर्नु त यो मान्छेले। अझै अनि यसलाई हामीले महाराज भनिदिनु पर्ने? यसले आफ्नो चाहिँ भनौँ न विभिन्न कान्तिपुर शान्तिपुर दुनियाँतिर आएको त्यो त्यस्ता खालका चाहिँ त्यो के अडियो भिडियो हेर्दैन कि किन अप्ठ्यारो मान्नु पर्दैन यार। धर्म कोटी होम सबै चिज ठिक हो, तर त्यसको नाउँमा जो आयोजक जो छ नि त्यो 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 नै चाहिँ यिनीहरू स्वार्थी भए हो। त्यही भएर चाहिँ नि धर्मको नाउँ धर्मलाई त्यो गरेर होइन प्रयोग गरेर चाहिँ नि त्यो गरिदिने काम कोही कसैले पनि नगरौँ। म चाहिँ नि यो यसमा चाहिँ नि असाध्यै मेरो आपत्ति हो। मैले त्यही भनेको थिएँ पहिला पनि होइन, यो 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 मान्छेले ठिक गरिरहेको छ नि भाग्छ भनेको थिएँ। हिजो बेलुका पनि भाग्न खोजेको थियो। यतापट्टि चाहिँ नि त्यो चाहिँ नि विद्युत शब्दागिरीको चाहिँ नि पार्किङमा गाडी राखेर सुट्टै हिँड्न खोजेको हो, टाप दिनु खोजेको हो।
अचानक नेपाल प्रहरी बाटो भएर
बाटो होइन, ऊ त अहिले पनि के अरे त्यो सिभिलका प्रहरी उसलाई हेरिरहेछन् नि त। बाटो त प्रहरीहरूलाई प्रहरी नै अब अहिले पनि के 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 कहाँ जाने त?
प्रहरीको निगरानीमा छ, जहाँ गयो भने भाग्न पाउँदैन,
भगवान्को नजरबाट कोही भाग्न पाउँछ? तपाईँको आकाशमा देखिने सूर्य, आकाशमा देखिने चन्द्रमालाई हतिकाराले छेकेर चाहिँ छेकिन्छ। अनि यसले चाहिँ नि आफ्नो चाहिँ त्यो अपराध, आफ्नो कुकर्मलाई एकछिन यसो चाहिँ त्यो भनौँ पर्दा लाएर चाहिँ भनौँ न दुनियाँ श्रद्धालु भक्तजनहरूलाई छेकाउनु खोजेर छेकिन्छ त होइन?
छेकिँदैन।
प्रहरीको आँखाबाट कोही भाग्न सक्छ? नेपालको प्रहरी हो, नेपालको प्रहरीलाई यो मञ्चमा बसेर गाली गर्छ भने हेर्नुहोस् त, एउटा महाराज भइसकेपछि आफूले आफूलाई महाराज भनिसकेपछि ल अरू उसले पनि भन्यो, अरूले पनि भन्यो होला भक्तजन, तर त्यो शालीनता कस्तो हुनुपर्थ्यो त्यहाँ आफ्ना भक्तजनहरू त्यहाँ जो थिए त्यहाँलाई है होइन तिम्रो नगराओ, चुप लाग, के होइन होइन किन बोलाउनु भएर चाहिँ फेरि म गराउँछु ल धर्म मार्न, त्यो भन्नु पर्थ्यो कि पर्दैन? मान्छे नै मार्न आएको, गोली नै ठोक्न आएको, झुन्ड्याउनै आएको जस्तो गरेर त्यो आत्तिएको चाहिँ नि किन त्यहाँ त्यो लग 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 किन, खलखली पसिना किन, मलाई मार्न आयो यो आउनु सबैजना देश विदेशमा रहनुभएका आउनुहोस् है, रणसङ्ग्राम बनाउँछु नि यहाँ म, अब चाहिँ यहाँ चाहिँ अब चाहिँ बङ्गलादेश बनाउँछु, अब यहीँबाट सुरु भयो, फलानु चोर के अरे मुर्दाबाद, फलानु डाका मुर्दाबाद, आमा चकारेर गाली गर्ने, त्यो आमा चकारेर गाली गरेको छ होइन दुनियाँ त्यो उसकै मुखबाट। अनि उसका चाहिँ त्यहाँ आसेपासेहरू त्यो यसम्यानहरू छन् त्यहाँ दुईजना, अनि त्यहाँ आज पत्रकारलाई पनि हिजो बेलुका ती पिट्दैछन् भनेपछि प्रहरीमाथि हात हालेको छ होइन भनेपछि अनि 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 फेरि उहीलाई अनि त्यही मान्छेलाई हामीले महाराज भनिदिनु पर्ने त्यो होइन। होम कोटी होम महायज्ञ यस्ता खालका कुराहरू असाध्यै राम्रा हुन्, हामी धर्म मान्नुपर्छ। तर त्यो आयोजक र त्यसका त्यो 5-7 जना छन्, ती व्यक्तिहरू जो धूर्त छन्, जो चलाक छन्, जो धर्मको नाउँमा पहेँलो वस्त्र कसैलाई लगाइदिएर माला उडाइदिएर व्यापार गरेर आएको छन्, ती ठिक भएन, ती ठिक भएन। खोज्छन् जनताले।
ओके विनय सर।
भोलिका दिनमा पशुपति महायज्ञमा होइन लागेको चाहिँ त्यो कोटी होमबाट अनि अब भनौँ न त्यहाँ चाहिँ अब कति के आयो त हजुर होइन भनेर चाहिँ नि अब कहाँ कहाँ आश्रम बन्ने भयो, कुन आश्रममा कति लाग्ने भयो, अब यो भनौँ सडकका चाहिँ अनाथको नाउँमा लाग्यो, बेसहारा दुखी गरिब भनेर होइन, अब त्यो सडकमा दुखी गरिब बेसहारा देखिनै भएन नि, देखिनै भएन। यहाँ मानव सेवा आश्रम चाहिँ कति राम्रो काम गरिरहेछ, ऊ आमा गर्छन्, दिलशोभा आमाले चाहिँ खोलिरहेछन्, यस्ता आश्रमहरू कति छन्। ऊ माथि गएर त्यो चाहिँ नि त्यो उहाँ हाम्रो रिमा छे, अनि हाम्रो अर्की चाहिँ नि यहाँ चाहिँ नि के अरे उसमा बसेको दिदी एकजना हुन त मलाई दाइ भन्नुहुन्छ, बहिनी के अरे त्यो स्नेहा काख, यस्ता कति छन् होइन।
रेमा
एकजना आफै अपाङ्ग भएको व्यक्तिले उहाँ माथि चाहिँ नि यो बौद्धभन्दा माथि त्यो जोरपाटीतिर त्यो उहाँले पनि एउटा चाहिँ भनौँ बच्चा बच्चा यस्ता कति छन् कति छन्।
के भने
अब उनीहरूलाई सत्ता लाउन नपर्ने, उनीहरूलाई नभए लाउन नपर्ने, महायज्ञ गर्न नपर्ने, त्यसलाई है हामीले यसरी गरेका छौँ, कसैको जन्मदिन कसैको केमा गरेर गरौँ भनिरहेको छन्। यो चाहिँ नि एकैचोटि अरबौँ बसेर अनि 84मा चुनाव लड्न खोजेर सांसद बनेर मन्त्री बनेर फेरि देश लड्न खोज्ने अन्तिम विकल्प यो सांसद बन्न खोजे हो, यो राजनीति गर्छु भनेर हिँडेको व्यक्ति हो, अरू केही पनि होइन होइन। अनि यसले आफूले आफूलाई चाहिँ सोगदित महाराज साराज भनेर हुँदैन। धर्मकै संरक्षण गर्ने हो भनेदेखि विनयसँग बस्ने, तर त्यो भण्डारी लाओस्। धर्मको संरक्षण कसले गर्यो? जनताले छुट्याउँछन्।
ओके
पहेँलो लुगा लाएर मान्छे नचाहेर मात्रै दुबामा लाएर धर्मको संरक्षण हुँदैन।
लास जलाएको छु। हिन्दू धर्म परम्परा अनुसार मनदेखि दाह संस्कार गरेर हिन्दू धर्मको हिन्दू धार्मिक परम्परा अनुसार चाहिँ दाह संस्कार गरिन्छ।
दाह संस्कार गरेको छु।
अरूको धर्ममा कसैलाई गाडिन्छ, कसैलाई के गरिन्छ होइन। मैले त हिन्दू धर्मलाई संरक्षण गरेँ हो नि त। भोलि म मरेर गएँ भनेदेखि अर्कोले पनि सडकका व्यापारीहरूलाई लिएर त्यसरी दाह संस्कार गर्छ। दाह संस्कार मरेपछि मर्नु, भोलि त्यो पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ। भोलि यहाँ चाहिँ नि सिंहदरबारभित्र बसेका हामीले गाली गरिरहेका, हामीलाई माया गर्ने, हामीले चाहिँ माया गरेका, हामीले आदर गरेका नगरेका सम्पूर्ण नेता, सम्पूर्ण नेपाली त कुनै न कुनै दिन त मर्नुपर्छ। तर मरेपछि हिन्दू परम्परा अनुसार चाहिँ दाह संस्कार गर्ने व्यक्ति विनयजङ बस्ने हो, धर्मको संरक्षण त्यहाँ भएको छ।
ओके विनय सर, हामी अन्तिममा छौँ, अन्तिममा दर्शकहरूलाई के भन्नु छ?
अन्तिममा दर्शकहरूलाई मलाई गाली गर्नुहोस् नगर्नुहोस् होइन, मलाई त्यस्तो मलाई सप्ताह लाएर त्यो मायाको नाउँमा पैसा चाहिँ भनौँ चन्दा सङ्कलन गर्नु पनि परेको छैन। माया गर्ने श्रद्धालु भक्तजनहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ ठिक छ विनय हामी छौँ है भनिदिनु भएको छ होइन। राज्य सरकार छ, राज्य सरकारले पनि कुनै न कुनै दिन अवश्य पनि विनय अब सहकार्य गर्नु अगाडि बढौँ गरिरहेको छ, ठिक छ भनेर चाहिँ अवश्य पनि भन्ला आश छ। र देश विदेशमा रहनुभएकाहरू तपाईँले पनि पहेँलो लुगा लाउनेहरू सबै महात्मा गुरुजी आफूले आफूलाई गुरुजी महाराज भन्दैमा नागरिकताको नाम फेरेर चाहिँ भनौँ न के अरे विष्णु कृष्णमूर्ति, विजय कृष्णमूर्ति, फलाना मूर्ति महाराजजी यान त्यान भनेर चाहिँ महाराज भइँदैन। त्यो यहाँ यो सफा हुनु पऱ्यो, पहिला मन सफा हुनु पऱ्यो। मन सफा भएपछि दिमाग आनन्द आउँछ, दिमाग सफा भएपछि बोली राम्रो आउँछ। त्यो ए आमा चकारेर गाली गरेर दुनियाँलाई अराजक मार्न आए काट्न आए भनेर भन्न पर्दैन। अनि पशुपतिको ठाउँमा बसेर, पशुपतिमै बसेर, पशुपतिकै नाम बेचेर पशुपतिमालाई नै मरण भूमि बनाउँछु र मैदान बनाउँछु म यहाँ चाहिँ अब यहाँ चाहिँ रक्तको खोली बग्छ, पशुपतिको नाम बेचेर पशुपतिमा बसेर। हाम्रो पशुपति हाम्रो ठाउँ, हाम्रो पनि ठाउँ हो यार। म 12 वर्ष प्रत्येक दिन पशुपति आधारघाट वरिपरि र पशुपतिमा हुन्छु होइन। त्यहाँ चाहिँ अनि अब आफ्नै यसमानहरूलाई राख्यो दायाँमा हामीले खै त त्यस्तो काम चाहिँ गर्ने काम गर्ने होइन। ल धर्मको संरक्षण गर्ने कुरा छ भने आऊ कान्छा होइन, तिमीले पुलिसबाट सफारी पाउलाउ, प्रहरीलाई गाली गऱ्यौ, अनेक गऱ्यौ, त्यो गऱ्यौ, तिमीले राज्यको नियम मानेनौ, के के गऱ्यौ, धर्मको नियम मानेको छैनौ। धर्मको नियम माने भएदेखि अस्ति सूर्य दशैं के अरे पर्या बेलामा एकजना यत्रो के होम लाउन मिल्थ्यो होइन। दुई पाँचजना भनिदिनुहोस् हजुर, गरिदिनुहोस् हजुर भन्न लगायो अहिले मान्छे लगाएको छ त्यहाँ। यसको त सेटिङ गरिदिने 5-6 जना छन् भने त्यो खत्री कार्की शाह ऊ अनेक अनेक छन् यसको। भनेपछि ती व्यक्तिहरू पनि खबरदार। मैले फेरि पनि भने महालक्ष्मी नगरपालिका ललितपुर वडा नम्बर 7 मेरो घर हो ल
ओके हस् सर,
होइन। आएर चाहिँ एक कुरा भनेको हुन्छ, धर्मकै कुरा गर्ने हो भने नभएदेखि यसरी चाहिँ अब नगर यार प्लिज।
हस् हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।